साथीहरू, तपाईहरूको मोबाइलमा छिटो चार्ज सकेर तपाई परेशान भइरहनु भएको छ भने साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई तीनवटा तरिका बताउने छु जसले गर्दा तपाईको मोबाइलमा छिटो चार्ज सकिने समस्या समाधान हुन मद्दत गर्छ। त साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, आफ्नो मोबाइलमा छिटो चार्ज सक्ने समस्यालाई समाधान गर्ने पहिलो तरिका रहेको छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको सर्वप्रथम सेटिङ एपलाई ओपन गर्नुहोला। आफ्नो मोबाइलको सेटिङ एपलाई तपाईले जस्ट ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गरेर तपाईले ब्याट्री सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईले यहाँ तलतिर स्क्रल गर्नुहुन्छ भने तलतिर ब्याट्रीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले ब्याट्रीको अप्सनमा क्लिक गर्नुहोला। अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ पहिलो गर्नुपर्ने काम, यहाँ तपाईले तलतिर पावर सेभिङ मोड हेर्न सक्नुहुन्छ। तपाईले यो पावर सेभिङ मोडलाई अन गरिदिनु होला। तपाईले सुपर पावर सेभिङ मोडलाई अन नगर्नुहोला। तपाईले माथितिर रहेको पावर सेभिङ मोडलाई मात्रै अन गर्नुहोला र तलतिर त्यसको एउटा अप्सन हुन्छ automatically turn off power saving mode, यो पनि अन गरिदिनु होला। त्यो अप्सनको तलतिर हुन्छ। यो माथिको दुवै अप्सनलाई अन गरिसकेपछि अब हाम्रो पहिलो काम भइसकेको छ। अर्को काम, तपाईले ब्याट्री युसेज एपमा क्लिक गर्नुहोला र त्यसमा तपाईले चेक गर्नुहोला तपाईको मोबाइलमा जुन ब्याट्री छ त्यो कुन एपमा बढी युज भइरहेको छ। अब तपाईले सकेसम्म त्यो एपहरूलाई कम चलाउने प्रयास गर्नुहोला। यदि चलाउनु पर्ने नै हो भने तपाईले त्यो एपको क्लियर अल डाटा गरिदिनु होला र त्यसपछि त्यो एप चलाउँदा बेस्ट हुन्छ। तपाईले क्लियर अल डाटा गरेर तपाईले त्यो एपलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अब अर्को र मैले तपाईलाई अन्तिम तरिका बताउन गइरहेको छु, त्यो रहेको छ तपाईले आफ्नो मोबाइलको यो ब्राइटनेस रहेको छ त्यसलाई तपाईले लोमा राख्नुहोला, अथवा तपाईले आफ्नो मोबाइलको ब्राइटनेस छ त्यसलाई डार्क मोडमा राख्नुहोला। यसले के गर्छ भने साथीहरू, तपाईको जुन मोबाइलमा जुन चार्ज खपत भइरहेको छ त्यसलाई बचत गर्न एकदमै सहयोग पुर्याउँछ। त साथीहरू, तपाईले यी सेटिङहरू गरेर तपाईले आफ्नो मोबाइलमा छिटो चार्ज सक्ने समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।